उपस्थित भएका छौँ नयाँ टपिक लिएर, वित्तीय संघीयता, यो फिस्कल फेडरलिजमको पार्ट सेकेन्डमा। यो चाहिँ एउटा डिस्कसन सिरिजको रूपमा बुझ्नु होला। यसले तपाईहरुको अहिलेको जुन बुझाइ छ त्यसमा थोरै भए पनि भ्यालु एड गर्ने काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। एनिवे, यो वित्तीय संघीयताको सवालमा अहिलेसम्म हामीले पढ्दै आएका सवालहरूलाई चाहिँ मैले केही यो प्रेजेन्टेसन, यो डिस्कसन सिरिजमा मैले सेयर गर्न चाहिराखेको छु। यो हामी आफ्टर लङ टाइम हामी आउँदैछौँ, बिचमा थोरै ग्याप पनि भयो कार्यव्यस्तताका कारणले। सो अब वित्तीय संघीयताको पाँचवटा आधार स्तम्भ हामीले मध्ये दुईटा त अघिल्लो भिडियोमा हेरिसकेका छौँ। के हो त एक्सपेन्डिचर एसाइनमेन्ट हैन, कामको बाँडफाँड, रेभेन्यू एसाइनमेन्ट राजस्व अधिकारको बाँडफाँड, फिस्कल ट्रान्सफर वित्तीय हस्तान्तरण चाहिँ आज हामी हेर्दैछौँ। यो भिडियोमा चाहिँ आज हामी विशेषतः फिस्कल ट्रान्सफरबारे छलफल गर्नेछौँ। अनि समय रह्यो भने पब्लिक डेप्ट एन्ड यो चाहिँ यसको उपयोग र नियमन, सार्वजनिक ऋणको उपयोग र नियमनबारे पनि छलफल गर्नेछौँ आजको भिडियोमा। सो तपाईँहरू भिडियो हेरिराख्नु होला, समय रह्यो भने यसलाई चाहिँ तपाईँले समय रह्यो भने यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। So let's go to the topic. What is fiscal transfer? Fiscal transfer भनेको के हो? ट्रान्सफर त हामीले बुझेकै छौँ हैन, फिस्कल जोडिएर आएको छ, वित्तीय हस्तान्तरण। यसमा के हो त भन्दा यो संघीयताको सवालमा फिस्कल ट्रान्सफर हामीले बुझ्दाखेरि तल्लो तहका सरकारहरूको खर्चको आवश्यकता र तिनको वित्तीय सम्भाव्यता बीचको वित्तीय अन्तर पुरा गर्न प्रयोग गरिने अन्तर सरकारी वित्तीय व्यवस्थापन विधिलाई चाहिँ फिस्कल ट्रान्सफर भनिन्छ। यो वित्तीय हस्तान्तरण भनेको चाहिँ के हो भने अब सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारलाई चाहिँ यिनीहरूको खर्चको आवश्यकता यो छ र यिनीहरूले यो पूर्ति गर्न सक्दैनन् भन्न खोजेको मतलब के हो भने यिनीहरूको आफ्नै लिमिटेसन हुन्छ, यिनीहरूको आफ्नै क्यापासिटिज हुन्छ, जसले गर्दा समग्र प्रदेश, स्थानीय तह, इभन सङ्घीय सरकारका लक्ष्यहरू, उद्देश्यहरू पुरा गर्नलाई पनि अपुरो हुन्छ अथवा सक्दैनन्, लिमिटेड क्यापासिटी हुन्छ भन्ने हिसाबले चाहिँ यो वित्तीय सम्भाव्यता र खर्च आवश्यकतालाई, यो ग्यापलाई चाहिँ पुरा गर्नलाई चाहिँ यो फिस्कल ट्रान्सफरको मेथड ल्याइएको हो। अनि यसका वित्तीय अन्तरहरू कस्ता हुन्छन् भन्ने सवालमा जाउँ हैन। यो वित्तीय अन्तर त भनियो, अब वित्तीय अन्तर के हो त भन्ने कुरामा चाहिँ एउटा भर्टिकल फिस्कल ग्याप हुन्छ, अर्को होराइजेन्टल फिस्कल ग्याप हुन्छ। अब यसमा बुझ्नुपर्ने कुराहरू के हो भने यी एकअर्काका फेरि त्यो अपोजिट मिनिङ चाहिँ होइनन्, त्यसरी बुझ्नु चाहिँ पर्छ। भर्टिकल फिस्कल ग्याप भनेको के हो भन्दा खर्च आवश्यकता र राजस्व सम्भाव्यताका कारण उत्पन्न हुने वित्तीय अन्तरलाई चाहिँ हामी के भन्छौँ, भर्टिकल फिस्कल ग्याप भन्छ। नेपालीमा ऊर्ध्वगामी वित्तीय अन्तर भनिन्छ। भन्न खोजेको कुनै स्थानीय तहमा चाहिँ यति खर्च छ, खर्च आवश्यकता छ हैन, जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी, उद्योग कल कारखानाका कुराहरू आउँदाखेरि, रोड कन्स्ट्रक्सनका कुराहरू आउँदाखेरि हैन, वातावरण संरक्षणका कुराहरू आउँदाखेरि खर्च त अब त्यो रेगुलर रूपमा खर्च गर्नै पर्छ हैन। आम नागरिकको स्वास्थ्य, शिक्षा, रोजगारीको विषयमा त सरकारले खर्च गर्नै पर्यो, त्यो त म्यान्डेटरी भयो। तर के भने राजस्व सम्भाव्यता अब स्थानीय तहले जुन उठाउँछ हैन, प्रदेश सरकारले राजस्व जुन जुन स्रोतबाट उठाउँछ त्यसले चाहिँ पूर्ति गर्न सक्दैन। त्यस कारणले कस्तो भने कमाउने 100 रुपियाँ छ अनि खर्च चाहिँ 150 छ भने चाहिँ अब त्यो 50 रुपियाँ चाहिँ त्यो के हो भने अन्तर भयो हैन, त्यो भर्टिकल फिस्कल ग्याप जस्तो भयो, त्यसलाई चाहिँ वित्तीय अन्तर भन्छ। अब क्षितिजीय वित्तीय अन्तर भनेको चाहिँ के हो त भन्दा, सरी, अघिल्लोलाई चाहिँ भर्टिकल फिस्कल ग्याप भन्छ, ऊर्ध्वगामी वित्तीय अन्तर भन्छ। र सेकेन्डमा चाहिँ यो क्षितिजीय वित्तीय अन्तर भनेको चाहिँ होराइजेन्टल फिस्कल ग्याप भनेको चाहिँ के हो भने फरक फरक वित्तीय क्षमताका कारण उत्पन्न हुने वित्तीय असमानताहरूलाई चाहिँ होराइजेन्टल फिस्कल ग्याप भन्छ। यो भनेको के हो त भन्दा काठमाडौँ महानगरपालिकाले जुन रूपले घर बहाल कर, व्यवसाय कर उठाउन सक्छ त्यस्तै हैन सङ्खुवासभा अथवा त्यो कुनै अब डोल्पा हैन, ताप्लेजुङ कुनै एउटा स्थानीय तहले लेट्स चाहिँ अब भनौँ चिचिला गाउँपालिकाले चाहिँ त्यही किसिमको आय आर्जन गर्न सक्दैन भनेको काठमाडौँ र त्यहाँ चाहिँ त्यो चिचिला गाउँपालिका बीच के भने कम्पेरिजन गरियो हैन। हो, त्यो फरक फरक वित्तीय क्षमता, आफ्नो आफ्नो क्यापासिटी छ हैन, त्यो क्यापासिटीका कारण उत्पन्न हुने असमानतालाई चाहिँ के भनिन्छ त क्षितिजीय वित्तीय अन्तर भन्छ। सो अब संविधानको धारा 60 मा चाहिँ हरेक प्रदेश स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरण कुल परिणाम सिफारिस गर्ने अधिकार चाहिँ कसलाई दिएको छ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग एनएनएफआरसी लाई दिएको छ। यहाँनिर बुझ्नुपर्ने कहिलेकाहीँ के हुन्छ भने हामी लेख्दै गर्दाखेरि बिर्सिन्छौँ कि कन्फ्युजन हुन्छ हैन, यहाँ के हो त भन्ने कुराहरू यो सामान्य छ हैन। यस्तो कुरा पनि झुकिएला र भन्ने कतिपय हामीले पढ्दै गर्दा तयारी गर्दै गर्दा हामी कहिले कतिपय अवस्थामा झुकिन्छौँ। यो वित्तीय हस्तान्तरण र वित्तीय समानीकरण चाहिँ फरक विषय हुन् है हैन। कहिलेकाहीँ वित्तीय हस्तान्तरण आएको ठाउँमा वित्तीय समानीकरण लेखिरहेको हुन्छ, वित्तीय समानीकरणको आएको ठाउँमा वित्तीय हस्तान्तरण लेखिरहेको हुन्छौँ। यो वित्तीय हस्तान्तरण भने एउटा बृहत रूपमा बुझ्नु पर्यो, वित्तीय समानीकरण भने चाहिँ त्यहाँभित्रको एउटा पार्ट हो भन्ने कुरा चाहिँ त्यो एउटा प्रिकसनरी भनौँ न, तपाईँहरूले इक्जाममा लेख्दै गर्दाखेरि यसलाई चाहिँ सम्झिराख्नुपर्ने विषय हो भन्ने कुराहरू मैले यसलाई just point to be noted भनेर चाहिँ यसरी राख्थेँ। सो अब हामीले बुझ्नुपर्ने कुरा भने यो पिक्चर चाहिँ बनाउनलाई अलि मलाई धेरै टाइम लाग्यो। फिस्कल ट्रान्सफरको यो ओभरअल हेर्नुहोस् है, अघि मैले भनेको वित्तीय समानीकरण वित्तीय हस्तान्तरणको कुरा पनि ठ्याक्कै आउँछ। यो ओभरअल प्रोसेस चाहिँ के हो त वित्तीय हस्तान्तरणको कुरा, फिस्कल ट्रान्सफरको कुरा। यहीँनिर एउटा चाहिँ तपाईँको के छ त भन्दा वित्तीय समानीकरण भन्ने आएको छ नि, यो वित्तीय समानीकरण भनेर आएको छ हो, यो चाहिँ वित्तीय समानीकरणको पाटो भयो हैन, अनुदान भयो, यी कुराहरू चाहिँ छन्। सो यसलाई बुझ्नलाई चाहिँ के छ त भन्दाखेरि हजुरको अब यो केन्द्र भयो, केन्द्र सरकार भयो हैन, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तह छ, स्थानीय सरकार भनौँ हैन, यी तिनवटा पाटो भयो, तिनवटा सरकार छुट्टै छुट्टै छ। के हुन्छ त भन्दा केन्द्र सरकारले राजस्व, बाँडफाँड, रोयल्टी, अन्तशुल्क र भ्याट मार्फत आएको रकम चाहिँ केही चाहिँ तपाईँको यो के छ भने प्रदेश सरकारलाई पठाउँछ हैन। त्यस्तै केन्द्र सरकारले राजस्व, बाँडफाँड, रोयल्टी, अन्तशुल्क र भ्याट मार्फत प्राप्त गरेको रकम चाहिँ केही पर्सेन्टेजहरू चाहिँ तपाईँको केन्द्रले राख्छ आफूले, अनि प्रदेशलाई पनि पठाउँछ र स्थानीय तहलाई पनि पठाउँछ। सो अब त्यसमध्ये अनि स्थानीय समानीकरण अनुदान भने चाहिँ के हो त भन्दा आयोगको सिफारिस भनेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार प्रदेशलाई पठाउँछ र सशर्त अनुदान आयोगले तोकेको आधार बमोजिम नै प्रदेशलाई पठाउँछ। विशेष अनुदान पनि त्यस्तै छ र केन्द्रले पनि समपूरक अनुदान चाहिँ के छ भने कार्यविधि बमोजिम र केन्द्रले विशेष अनुदान चाहिँ प्रदेशलाई चाहिँ कार्यविधि बमोजिम, जुन अहिले 2081 आएको छ विशेष अनुदान 2081 भन्ने कार्यविधि आएको छ अर्थ मन्त्रालयबाट जारी भएको, त्यो पछि हामी भिडियोमा देख्छौँ। त्यसका आधारहरू, त्यसमा तपाईँहरूले ख्याल गर्नुपर्ने कुराहरू, आधार र क्षेत्र र आधारहरू के के कुरामा ख्याल गर्ने त होइन, विशेष अनुदान कुनलाई दिने, समपूरक अनुदान कस्तो अवस्थामा दिने भन्ने कुराहरू अर्को नेक्स्ट स्लाइडमा हेर्छौँ। एनिवे यो विशेष अनुदान र यो समपूरक अनुदान चाहिँ कार्यविधि बमोजिम आउँछ। सशर्त अनुदान चाहिँ आयोगले तोकेको आधार बमोजिम समान, अनि अर्को यो समानीकरण अनुदान चाहिँ सिफारिस, आयोगको सिफारिस अनुसार भनेर यसरी प्रदेशमा पठाइन्छ। साथसाथै केन्द्रले स्थानीय तहमा पनि पठाउँछ, प्रदेशले नि स्थानीय तहमा पठाउँछ। हेर्नुहोस् है कस्तो इन्ट्रेस्टिङ स्टोरी छ। केन्द्रले पठाएको कुराहरू भयो अनि प्रदेशले नि पठाउँछ स्थानीय तहलाई, डबल एडभान्टेज भनौँ होइन हो। यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, यो फिगरले त्यसरी देखाएको छ। सो अब प्रदेशले एउटा अर्को चिज पनि यहाँ पठाउँछ चाहिँ तपाईँको के छ भन्दा राजस्व बाँडफाँड सवारी साधन करबाट प्राप्त भएको रकम चाहिँ स्थानीय तहको यो सञ्चित कोषमा पठाउने गरिरहेको छ। समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदान यसरी चाहिँ स्थानीय तहमा प्रदेशबाट प्लस केन्द्रबाट यसरी चाहिँ स्थानीय तहलाई चाहिँ डबल एडभान्टेज जस्तो देखिन्छ। तथापि यसको छुट्टै कहानी छ, तपाईँले नेक्स्ट स्लाइडमा हामी र अरू भिडियोहरूमा यसमा फर्दर डिस्कसन गर्नेछौँ। सो अब के के छन् त वित्तीय समानीकरण अनुदानका व्यवस्थाहरू भनेर कहिलेकाहीँ हामीलाई सोधिदिने रहेछ होइन, सोध्छन् पनि के हो त यो होइन, यो के हो त वित्तीय समानीकरण अनुदान इक्वलाइजेसन ग्रान्टका व्यवस्थाहरू भनेर सोध्यो भने संवैधानिक व्यवस्थाहरू धारा 60 मा चाहिँ के छ त भन्दा पहिला त हामीले नेपालकै संविधानलाई हेर्ने हो। धारा 60(4 मा चाहिँ के छ भन्दा नेपाल सरकारले प्रदेश स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्व क्षमताका आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्नेछ। प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठ्ने राजस्वलाई मातहतको स्थानीय खर्चको आवश्यकता र राजस्व क्षमताका आधारमा प्रदेश कानुन बमोजिम वित्तीय समानीकरण अनुदान वितरण गर्छ। अब कानुनी व्यवस्था के छ त भन्दा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐनको दफा 3 ले नै प्रदेश कानुन बमोजिम प्रदेशले स्थानीय तहलाई प्रदान गर्ने वित्तीय समानीकरणको अनुदानको आधार र ढाँचा सिफारिस गर्ने अधिकार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई हुन्छ भनेर भनेको छ। दफा 8 मा त्यस्तै प्रदेशबाट स्थानीय तहलाई छ। दफा 16 मा चाहिँ वित्तीय समानीकरणका आधारहरू भनेर यसरी चाहिँ दिएको छ यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको ऐन। अब के के आधार ल्याइन्छ त भन्ने कुराहरू वित्तीय समानीकरण अनुदानका आधारहरू हेर्नुपर्छ हामीले। यसमा चाहिँ अनुदान सिफारिस गर्दा लिइने आधारहरू भने पहिला कतै सोधेको जस्तो लाग्छ मलाई।
यो चाहिँ ठ्याक्कै यही पोइन्ट नै सोधे जस्तो लाग्छ। प्रदेश तथा स्थानीय तहमा रहेको शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचकाङ्क हेरेर भनेपछि ह्युमन डेभलपमेन्ट इन्डेक्स हैन। अनि अन्य प्रदेश र स्थानीय तहको सन्तुलित विकासको अवस्था डेभलपमेन्ट इन्डेक्सको भयो यसमा चाहिँ हैन। अनि त्यसपछि प्रदेश तथा स्थानीय तहमा कुनै प्रकारको विभेदको अवस्था के छ भनेर चाहिँ हेरेर वित्तीय समानीकरणको आधारहरू वान अफ the चाहिँ तपाईँको यो आधारहरूमा हेर्दाखेरि चाहिँ यो विभेदको अवस्थालाई पनि लिइएको छ। प्रदेश तथा स्थानीय तहको पूर्वाधार विकासको अवस्था र आवश्यकतालाई पनि हेरिन्छ। प्रदेश स्थानीय तहले जनतालाई पुर्याउनु पर्ने सेवा हेरिन्छ। प्रदेश स्थानीय तहको राजस्वको अवस्था र उठाउन सक्ने क्षमता हेरिन्छ। प्रदेश स्थानीय तहको खर्चको आवश्यकतालाई हेरेर वित्तीय समानीकरण अनुदान चाहिँ हामीले ग्रान्ट हैन, अब ग्रान्टेड प्रदेश स्थानीय तहलाई चाहिँ दिइन्छ हैन। प्रदेशले स्थानीय तहलाई दिन्छ, सङ्घले प्रदेश स्थानीय तहलाई दिन्छ, यसरी यी आधारहरू लिइन्छ। सो अब वित्तीय समानीकरण हैन, वित्तीय हस्तान्तरणको एउटा पार्टमा वित्तीय समानीकरणमा आयौँ। वित्तीय समानीकरण पनि तीन भागमा विभाजित छ हेर्नुहोस्। न्यूनतम वित्तीय समानीकरण, सूत्रमा आधारित वित्तीय समानीकरण, कार्य सम्पादन मूल्याङ्कनका आधारमा हस्तान्तरण हुने वित्तीय समानीकरण भन्छ, जुन चाहिँ अहिले लेटेस्टै हो भनौँ हैन। अब यसमा न्यूनतम वित्तीय समानीकरणमा जाउँ। न्यूनतम वित्तीय समानीकरणको छलफल गर्दै गर्दाखेरि आर्थिक वर्ष 2081-82 को छ है मसँग। त्यसका लागि प्रदेश तथा स्थानीय तहले प्राप्त गर्ने भनेर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ नेपाल सरकारलाई सिफारिस गरेको छ। नेपाल सरकारलाई सिफारिस गरेको के छ त भन्दा कुल वित्तीय समानीकरण अनुदान मध्ये प्रदेशले 25% र स्थानीय तहले 30.32% भनेर यसरी प्राप्त गर्छ। भनेको 100 रुपियाँ दिन्छ भने कुल वित्तीय समानीकरण 100 रुपियाँ दिन्छ भने सङ्घले त्यसमध्ये 25 रुपियाँ चाहिँ प्रदेशले पाउने भयो। अनि त्यसपछि 30.32% चाहिँ स्थानीय तहले प्राप्त गर्ने भयो हैन। अब यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। यो न्यूनतम वित्तीय समानीकरणको 25 रुपियाँ र 30 रुपियाँ चाहिँ स्थानीय तहले पाउने भयो, 100 रुपियाँ टोटल भनेको म पर्सेन्टेजको हिसाब गर्दैछु, पर्सेन्टेजलाई सामान्यकरण गरेर। अनि त्यसमा चाहिँ के गर्छ त भन्दा प्रदेशको हकमा जनसङ्ख्यालाई 50%, क्षेत्रफललाई 50% चाहिँ तपाईँको त्यसरी चाहिँ छुट्याएको हुन्छ। भन्न खोजेको के हो त भन्दा त्यो भार दिएको हुन्छ हेर्नुहोस् हैन। स्थानीय तहको हकमा जनसङ्ख्यालाई मुख्य आधार दिएको हुन्छ। प्रदेशमा चाहिँ जनसङ्ख्यालाई 50%, क्षेत्रफललाई पनि 50% तोकिदिन्छ हैन। त्यो दुइटै हेरेर हैन, जसको क्षेत्रफल बढी भयो त्यति बढी पाउने भयो, जसको जनसङ्ख्या बढी भयो त्यति पाउने भयो। स्थानीय तहको हकमा चाहिँ जनसङ्ख्यालाई मात्रै हेर्छ हैन, त्यहाँको भूगोल जुन क्षेत्रफल छ त्यसलाई चाहिँ हेर्दैन त्यो 25% को पनि हैन। अनि प्रदेश स्थानीय तहलाई न्यूनतम अनुदान सिफारिस गर्दा 10,000 भन्दा कम जनसङ्ख्या भएको स्थानीय तहलाई कम्तीमा 2 करोड 75 लाखमा नघट्ने गरी र सो रकमको सीमालाई न्यूनतम आधार मानी तत्पश्चात जनसङ्ख्या तथा स्थानीय तहको वर्गीकरण समेतका आधारमा वृद्धि गर्दै लैजाने। भन्न खोजेको के हो भन्दा 10,000 जनसङ्ख्या कम भएको जनसङ्ख्यालाई 2 करोड 75 लाखमा त नघट्ने गरी दिन्छ नै त्यो हैन। तर के हुन्छ 10,000 भन्दा बढी भयो भने अनि त्यसअनुसार चाहिँ 10,000 भन्दा कतिसम्म 2 लाखसम्म भएको जनसङ्ख्या भएको स्थानीय सरकारको हकमा प्रति 10,000 हैन, 10,000बाट 20,000 गयो भने 25 लाख थपिने भने 2 करोड 75 लाख प्लस 25 लाख गर्दा 3 करोड हुने भनेको 20,000 जनसङ्ख्यालाई 3 करोड भयो। अनि त्यहाँबाट फेरि 10,000 थपियो भने 3 करोड प्लस 25 लाख हुने भयो। फेरि 10,000 गरेर 40,000 भयो भने 25 लाख अनुदान त्यसरी वृद्धि हुँदै जान्छ। र त्यस्तै 2 लाखभन्दा बढी जनसङ्ख्या भएको स्थानीय सरकारहरूलाई एकमुष्ट रु 7 करोड 75 लाख न्यूनतम समानीकरण अनुदान निर्धारण गरेको छ यो न्यूनतम वित्तीय समानीकरण है। सो तपाईहरुले न्यूनतम वित्तीय समानीकरण त बुझिहाल्नु भयो हैन। टोटल तपाईको के भने प्रदेश सरकारले पाउने 25% र टोटल वित्तीय समानीकरण अनुदानको यो 100 रुपियाँ हो भने जुन चाहिँ तपाईहरुले यहाँ देख्नुभयो यो वित्तीय समानीकरण 100 रुपियाँ छ भने त्यसमध्ये 25% चाहिँ प्रदेशले जाने भयो, 30.32% हैन, त्यो चाहिँ न्यूनतम वित्तीय समानीकरणमा चाहिँ स्थानीय तहलाई जाने भयो हैन, 100 रुपियाँमा यति आयो। अब बाँकी रह्यो सूत्रमा आधारित वित्तीय समानीकरण र कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने वित्तीय हस्तान्तरणको उसमा जाउँ। अब सूत्रमा आधारित वित्तीय समानीकरण कसरी दिइन्छ त भन्ने यो फर्मुला बुझ्नु आवश्यक छ है। तपाईहरुले एकदम यो टेक्निकल छ तर सरल छ यो हैन। त्यसमा के छ त भन्दा नेपाल सरकारबाट यो हेर्नुहोस्, बोल्डमा गरेको छु, हाइलाइट गरेको छु, नेपाल सरकारबाट प्रदेश तथा स्थानीय तहमा वितरण हुने सूत्रमा आधारित वित्तीय समानीकरणको अनुदानको आधार र ढाँचा लगभग यो फिक्सै जस्तो छ हैन। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले नेपाल सरकारलाई सिफारिस गर्दाखेरि यो आधार सूचकहरू यो लिन्छ र त्यसको सूचकको भार चाहिँ यसरी ल्याएको हुन्छ। जस्तै मानव विकास सूचकाङ्कलाई 10 दिएको हुन्छ, आर्थिक सामाजिक असमानतालाई 5% दिएको हुन्छ, पूर्वाधार विकासको अवस्थालाई 10% दिएको हुन्छ, राजस्वको अवस्थालाई 5% दिएको हुन्छ, खर्च आवश्यकता र राजस्व उठाउन सक्ने क्षमतालाई 70% हुन सक्छ। भनेपछि सबैभन्दा बढी चाहिँ यो राजस्व आवश्यकता र राजस्व खर्चको आवश्यकता र राजस्व उठाउन सक्ने क्षमता भनेर 70% वेटेज चाहिँ यसलाई दिएको छ। बाँकी रहेको 30% चाहिँ यसरी विभाजन गरेको छ। त्यहाँमध्ये पूर्वाधार विकासको अवस्थालाई चाहिँ यहाँ चाहिँ के छ भन्दा 10% दिएको छ हैन। त्यसलाई पनि टुक्राएर 100% गरेको छ। यो 10%लाई 100% मानी यसलाई चाहिँ 60 10 10 10 गरेर यसरी टुक्राएको छ। केमा त भन्दा 60% सडकको घनत्व, सडकमा पहुँच कस्तो छ, अनि 10% विद्युत सुविधा, विद्युतमा पहुँच हैन 10%, सूचना प्रविधिको सुविधामा सूचना प्रविधिमा पहुँचलाई 10%, खानेपानीको सुविधामा 10%, सरसफाइ शौचालयको उपलब्धतालाई 10% र यो 10लाई 100% मानी चाहिँ यसरी फेरि टुक्राएर 60 10 10 10 गरेर यसरी चाहिँ तपाईँको आधार सूचकहरू बनाएको छ। यो कहाँबाट कहाँ जाँदा भन्दा नेपाल सरकारले प्रदेश र स्थानीय तहमा पठाउने सूत्रमा आधारित वित्तीय समानीकरण अनुदानको कुरामा, जुन बीचको अहिले हामी पढ्दैछौँ। न्यूनतम समानीकरण अनुदान त अघि अर्कै भइसक्यो, तपाईँले बुझिहाल्नुभयो। न्यूनतम समानीकरण अनुदान भनेको चाहिँ के हो त भन्दा त्यसमा चाहिँ 25 र 30.32 को कुरा आयो हैन। अनि जनसङ्ख्या र क्षेत्रफललाई आधार लिने भन्ने भयो, त्यो कुरा भयो। अब यो सूत्रमा आधारित यो जुन चाहिँ यो फर्मुला लगाएरै ट्याक्क फिक्स हुन्छ यो हैन। यसरी चाहिँ तपाईँको विभिन्न तथ्याङ्कहरू ल्याएको हुन्छ, राष्ट्रिय जनगणनादेखि लिएर विभिन्न सर्वेहरू, लिभिङ स्ट्यान्डर्ड सर्वेदेखि लिएर हरेक क्षेत्रबाट तथ्याङ्क लिएर चाहिँ यसरी यो आधार सूचकहरूमा ट्याक्क राखेर फर्मुला सेट गरेर निकालिन्छ। अब क्वेसन कहिलेकाहीँ यस्तैमा आइदिन्छ, हेर्नुहोस् हैन, यो तपाईँलाई ठिक लाग्छ त अथवा यसमा सुधार गर्नुपर्ने छ त भनेर क्वेसन सोधिदिने हो हैन। यो सूत्रमा आधारित वित्तीय समानीकरण अनुदानको आधार र ढाँचा चेन्ज गर्नु पर्दैन भनेर सोधिदिन्छ, क्रिटिकल क्वेसन यहाँ सोध्ने हो। यसमा चाहिँ तपाईँहरूले बढी फोकस गर्नुपर्ने हुन्छ। भन्न खोजेको के हो त भन्दा यो मानव विकास सूचकाङ्क, आर्थिक सामाजिक असमानता, पूर्वाधार विकासको अवस्था, राजस्व अवस्था, खर्चको आवश्यकता र राजस्व उठाउन सक्ने क्षमता भन्ने छ नि, यो कुराहरूलाई चाहिँ तपाईँले यहाँनिर कहाँनिर बढी अझ थप्नुपर्ने हो कि फर्मुलामा केही आधार सूचकहरू अथवा यसमा चाहिँ पर्सेन्टेज तलमाथि गर्नुपर्ने हो कि भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यहाँ विभिन्न इन्टरनेसनल इक्जाम्पल्सहरू पनि सोधिदिन सक्छ। ब्राजिलमा चाहिँ तपाईँको के छ त, स्विजरल्यान्डमा के छ भन्ने कुराहरूमा, ब्राजिलमा चाहिँ तपाईँको शिक्षामा बढी फोकस गरेको छ यस्ता आधार सूचकहरूमा हैन। यी कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ हैन। यो कुराहरू चाहिँ तपाईँले इक्जामको लागि चाहिँ तयारी गर्दाखेरि त्यसमा विशेष ध्यान दिनु होला। सो अब यसलाई सम्झनलाई चाहिँ मैले एउटा फर्मुला बनाइदिएको छु, HIIRE higher भनेर। एच भने ह्युमन डेभलपमेन्ट इन्डेक्स भयो, आईबाट इनइक्वालिटी, आईबाट इन्फ्रास्ट्रक्चर, आरबाट रेभिन्यू र ईबाट एक्सपेन्डिचर निड। यी पाँचवटा टक्क सम्झिनु भयो भने इक्जाममा सजिलो हुन्छ। नेपाल सरकारले प्रदेश स्थानीय तहलाई दिने सूत्रमा आधारित वित्तीय समानीकरणको पाटो भयो। त्यस्तै नेपाल सरकारले अघिको चाहिँ नेपाल सरकारले प्रदेश स्थानीय तहलाई दिने, अब प्रदेशबाट स्थानीय तहमा पनि जान्छ नि त सूत्रमा आधारित वित्तीय समानीकरणको अनुदानको आधार र ढाँचा हो, त्यो पनि ठ्याक्कै अघिको जस्तै हो। यसमा मैले धेरै थप छलफल गरिरहनु परेन। सो अब थर्ड पार्टमा जाउँ, कार्य सम्पादन मूल्याङ्कनका आधारमा हस्तान्तरण हुने वित्तीय समानीकरण भन्ने छ। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको के हो भन्दा यो भर्खरै 2078 मा भनौँ न, भर्खरै त के भनौँ अब 3-4 वर्ष भइसक्यो। सो यो 78 सालमा एउटा प्रदेश तथा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि भनेर एउटा 2078 भनेर ल्याइयो। त्यसका आधारमा पनि हामीले वित्तीय समानीकरण अनुदान दिने, किन दिने त भन्दा यो चाहिँ के हो भने एउटा त अनरसिप बढाउनलाई, अर्को चाहिँ त्यो लायबल एकाउन्टेबल बनाउनलाई चाहिँ यो गरेको देखिन्छ। अब यो कार्य सम्पादन मूल्याङ्कन कार्यविधिका आधारमा दिने नदिने भन्ने कुराहरू यसको बहसको पाटो अर्कै छ हैन। अब कोही स्थानीय तहले यो कार्य सम्पादन सूचकहरू पुरा गर्न सक्छन् कि सक्दैनन्, अथवा सके पनि के गर्न सक्छन्, हैन। अब कसरी गर्न सक्छन् भन्ने कुराहरू त अर्को पाटो भइहाल्यो। तर पनि यसलाई चाहिँ अब हामीले एक्जाम पोइन्ट अफ भ्यूबाट लगायत अरू पाटोबाट चाहिँ हामीले यो वित्तीय समानीकरण कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने वित्तीय समानीकरण अनुदानलाई चाहिँ हेर्नुपर्ने हुन्छ। यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐनको दफा 3 को यो जुन चाहिँ क्षेत्राधिकार छ, कार्यक्षेत्र छ, अधिकार क्षेत्र छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको, हैन, काम कर्तव्य अधिकार भन्ने जस्तै उपदफा 2 मा वित्तीय समानीकरण अनुदानको सिफारिस गर्दा स्थानीय तह र प्रदेशको कार्य सम्पादन समेतलाई आधार लिने भन्ने छ। हो, यो कुरा चाहिँ ख्याल गर्नु होला तपाईँहरूले, हैन। यसैका आधारमा यो कार्य सम्पादन मूल्याङ्कन सूचकहरू सहितको कार्यविधि बनाइएको छ। यी सूचकहरू मुख्यतया अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन र स्थानीय सरकार सञ्चालन ऐनका प्रावधानमा आधारित छन्। भनेको यी ऐनहरूमै भएका प्रावधानलाई लिएर सूचकहरू निर्माण गरिएको छ, हैन। अब यो कति पर्सेन्ट हो त भन्दाखेरि x minus y equal to z को 5% भनेको के हो त भन्दा x भनेको जुन मैले अगाडि भने नि माथिल्लो वित्तीय समानीकरण 100 रुपियाँ दिन्छ भने त्यो 100 रुपियाँमा न्यूनतम वित्तीय समानीकरण अनुदान घटाएर, हैन, जुन प्रदेश र स्थानीय तहलाई दिइन्छ न्यूनतम वित्तीय समानीकरण घटाएर आएको रकम नै त्यसको 5% मात्रै यो कार्यविधि मार्फत वित्तीय समानीकरण अनुदान दिइन्छ। भन्न खोजेको के हो त 100 रुपियाँ टोटल वित्तीय समानीकरण थियो, त्यसमध्ये न्यूनतम वित्तीय समानीकरण चाहिँ तपाईँको 25, 30, 55 रुपियाँ चाहिँ न्यूनतम वित्तीय समानीकरण अन्तर्गत दिइयो भने अब बाँकी रहेको 45 को 5% हो, फेरि त्यो पनि है, 45 को 5% चाहिँ न्यूनतम वित्तीय के अरे सरी यो कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने हस्तान्तरण हुने वित्तीय समानीकरण अनुदान हो है। यो कुरा ख्याल गर्नुहोला र इक्जाम पोइन्ट अफ भ्यूबाट यो कुराहरू सोध्न सक्छ। प्रदेश सरकारको कार्य सम्पादन मूल्याङ्कनमा प्रयोग गरिएका सूचक र भारहरू भनेर यसरी 11वटा सूचकहरू दिइएको छ भने स्थानीय तहकोमा चाहिँ के छ भने 17वटा सूचकहरू दिइएको छ। यसलाई मिहिन रूपमा हेर्नु होला, भिडियो पज गरेर पनि हेर्न सकिन्छ अथवा वेबसाइटबाट यसको चाहिँ तपाईँले हेर्न पनि सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई वेबसाइट लिङ्केजहरू पनि म प्रोभाइडेड गरौँला if needed, हैन, तपाईँहरूलाई त्यस्तो चाहियो भने। सो अब यो एकदम इन्ट्रेस्टिङ स्टोरी छ। अब कतिपय साथीहरू चाहिँ स्थानीय तहमा कार्यरत हुनुहुन्छ, हैन। मैले कार्य सम्पादन सूचकमा चाहिँ फुलेस्ट नम्बर ल्याउन सकेँ भने चाहिँ यहाँ यो 5% छ, यो 5% पनि आउने रहेछ भनेर हेर्न सकिन्छ, हैन। कतिपय स्थानीय तहहरू जसले चाहिँ आफ्नो आन्तरिक स्रोतलाई चाहिँ बढाउन सक्नु भएको छैन, उहाँहरूले चाहिँ यो सूचकहरू हेरेर ट्याक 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 पुरा गर्न सक्नुभयो भने राम्रो पोइन्ट अफ भ्यूबाट यसबाट चाहिँ अब अरू चाहिँ के हुन् भने सूचकहरू त्यो देखाउनको लागि मात्रै हो, यसमा चाहिँ पैसा आउँछ कि होइन। यसको 100% ल्याइयो भने त्यो 5% फुल पाउने भइयो भन्ने हिसाबले बुझ्नुपर्ने हुन्छ। र अब सशर्त अनुदान छ। यो सशर्त अनुदान पनि अब यो कस्तो हो भने यो एउटा अनुदानकै स्वरूप बुझौँ, हैन। यसमा यो input versus output based कन्डिसनल्सहरू राखेर यिनीहरू चाहिँ यो भनेको सशर्त अनुदान, शर्तसहितको अनुदान हो, सिम्पल बुझौँ। यसमा के हुन्छ भने input based versus output based हुन्छ। भनेको इनपुट बेस्ड भनेको के हो भने तपाईँले यो यो कुरामा खर्च गर्नुपर्छ भनेर पहिल्यै शर्त दिएको हुन्छ। जस्तै नेपाल सरकारले कुनै स्थानीय तहलाई पैसा दियो भने तपाईँले चाहिँ शिक्षा, स्वास्थ्य, आधारभूत आवश्यकता परिवृत्तिमा खर्च गर्नुहोस् है भनेर पहिल्यै तोकेर दिया हुन्छ भने आउटपुट बेस्डमा चाहिँ प्रतिफल तोकेको शर्त जस्तै 150 किलोमिटर सडक कालोपत्रमा यो स्तरको सडक निर्माण गर्नका लागि भनेर सशर्त अनुदान दिएको हुन्छ। यो तल्लो तहका सरकारहरूको अधिकारको अनुदान होइन भनेर लेखिएको छ, हैन। यो सशर्त अनुदान भने चाहिँ त्यो सूत्रमा आधारित वित्तीय समानीकरण अनुदान जस्तै होइन भन्न खोजेको कि न्यूनतम वित्तीय समानीकरण जस्तो होइन भन्न खोजेको। केन्द्रीय प्राथमिकता योजना कार्यक्रम र कार्यान्वयनका लागि तोकिएको हो यो। त्यस्तै धारा 251 संविधानको धारा 251 गमा राष्ट्रिय नीति कार्यक्रम मानक पूर्वाधारको अवस्था अनुसार प्रदेश स्थानीय सरकारलाई प्रदान गरिने सशर्त अनुदानको सम्बन्धमा अध्ययन अनुसन्धान गरी आधार तय गर्ने जिम्मा प्राकृतिक स्रोत तथा वित्त आयोगको। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 9 को उपदफा 3 को 3 मा प्रदेश र स्थानीय तहलाई प्रदेश कानुन बमोजिम आयोगले तोकेको आधारमा सशर्त अनुदान प्रदान गर्नेछ भनेर यसरी व्यवस्था गरिरहेको छ। अनि क्षेत्रहरू के के हुन् त भन्दा चारवटा कुराहरू भए, एउटा पूर्वाधारको क्षेत्रहरू, अर्को अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयन, राष्ट्रिय मानक कार्यान्वयन, राष्ट्रिय नीति तथा योजना तथा कार्यक्रम कार्यान्वयन सम्बन्धमा भयो। अब समपूरक अनुदान चाहिँ तपाईँको अहिले समपूरक अनुदान 2081 कार्यविधि 2081 आएको छ। यसले चाहिँ तपाईँको के छ भन्दा यो अर्थ मन्त्रालयको वेबसाइटमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसमा रकमको सीमा, प्रदान गरिने क्षेत्रहरू भनेर यसरी चाहिँ 8, 9, 10, 11, 12वटाहरू क्षेत्र तोकिएको छ र रकमको सीमा यसरी तोकिएको छ। गाउँपालिका र नगरपालिकालाई चाहिँ 1 करोड रुपियाँदेखि 7 करोड रुपियाँसम्म हैन। अनि त्यस्तै उपमहानगर र महानगरपालिकालाई चाहिँ त्यहाँको लागत अनुमान 30 करोड रुपियाँदेखि 15 करोड रुपियाँसम्मको, 3 करोड रुपियाँदेखि 15 करोड रुपियाँसम्म छ। प्रदेश सरकारबाट कार्यान्वयन हुने आयोजना कार्यक्रमको कुल लागतको अनुमान 10 करोड रुपियाँदेखि 30 करोड रुपियाँसम्म भनेर यो पहिलाको व्यवस्थाबाट अलिकति चेन्ज गरेको छ यो 2081 हैन। पहिला यो समपूरक अनुदानमा भएको कुराहरू रकम कोलुमको सवालमा चाहिँ थपघट गरेको छ। यो अब तपाईँहरूले अब नयाँ जानेपछि पुरानो हेर्दै पनि गरे हुन्छ। बाई the way यो नयाँ आइसकेको छ समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 मा भएका प्रावधान मैले हुबहु त्यो अर्थ मन्त्रालयको वेबसाइटबाट मैले कट पेस्ट गरेर यहाँ तपाईँहरूलाई राख्थेँ। तपाईँहरूले वेबसाइटबाट भिडियोबाट पज गरेर हेर्न सक्नुहुन्छ है। त्यस्तै अर्को विशेष अनुदान सम्बन्धी कार्यविधि छ, त्यसले पनि केही के अरे क्षेत्र तथा कार्यक्रमहरू तोकेको छ। कुन कुन क्षेत्रमा विशेष अनुदानमा कार्यविधि, विशेष अनुदान सम्बन्धी कार्यविधिले पैसा दिन सक्छ त भन्ने हिसाबले गर्दाखेरि 6वटा यस्ता चाहिँ तपाईँको तोकिएको छ हैन। शैक्षिक विकासका लागि सेवा गुणस्तर अभिवृद्धि, आधारभूत स्वास्थ्य सेवाको गुणस्तर अभिवृद्धि, आधारभूत खानेपानी तथा सरसफाई सुविधाबाट वञ्चित दलित, लोपोन्मुख तथा आर्थिक सामाजिक रूपले पिछडिएको समुदाय लक्षित गरी सञ्चालन गर्ने खानेपानी तथा सरसफाई, आर्थिक सामाजिक वा अन्य प्रकारले विभेदमा परेको वर्ग वा समुदाय क्षेत्रको उत्थान तथा विकासका लागि लक्षित गरी सञ्चालन गर्ने उत्पादन र उत्पादकत्व वृद्धि एवं आयोजन र जीविका तथा जीविका प्रजनन सुधार, विपद जोखिम न्यूनीकरण तथा नेपाल सरकार र प्रदेश सरकारका कार्यक्रममा नसमेटिएको विपदबाट क्षतिग्रस्त सार्वजनिक पूर्वाधार पुनर्निर्माण, लोपोन्मुख विपन्न तथा सीमान्तकृत समुदायका लागि नमुना आवास, एकीकृत बस्ती विकास तथा जोखिमयुक्त बस्ती स्थानान्तरण भनेर यसरी चाहिँ विशेष अनुदान सम्बन्धी कार्यविधिमा चाहिँ 6वटा क्षेत्रहरू तोकिएको छ हैन। यी क्षेत्रहरूमा चाहिँ लगानी गर्नुपर्छ विशेष अनुदान भनेर चाहिँ यसरी चाहिँ नयाँ अहिलेको जुन संशोधित कार्यविधि आएको छ 2081 मा यी कुरा। र हामीले वित्तीय संघीयताका आधार स्तम्भहरूमध्ये 5वटा आधार स्तम्भहरूमध्ये एक्सपेन्डिचर असाइनमेन्ट कामको बाँडफाँड अघिल्लो भिडियोमा हेरिसकेका छौँ। रेभिन्यू एसाइनमेन्ट राजस्व अधिकारको बाँडफाँड पनि अघिल्लो भिडियोमा हेरिसक्यौँ र फिस्कल ट्रान्सफर यो भिडियोमा यहाँ माथि अघिल्लो उसमा आइसकेको छ यही भिडियोमा। र अब लास्टमा आजको यो भिडियोको लास्टमा चाहिँ अब पब्लिक डेट सार्वजनिक ऋणको उपयोग र नियमनबारे आज छलफल गर्छौँ। जुन कुरा चाहिँ तपाईहरुले पढ्दै गर्दाखेरि एकदम यो कसरी तयारी गर्नुस् भने यो तयारी गर्दै गर्दा पढ्दै गर्दा पनि आफ्नो नलेजको लागि पनि यसरी अर्गनाइज गरेर पढ्यौँ भने इक्जाम पोइन्ट अफ भ्यूबाट सजिलो हुन्छ कि। पाँचवटा यी वित्तीय संघीयताका आधार स्तम्भहरू तपाईले मजासँग पढ्नुभयो भने भोलिको दिनमा समेत तपाईलाई चाहिँ यसले सहयोग गर्छ हैन, लङ टर्म बस्छ कि माइन्डमा पनि। मैले 4-5वटा कुराहरूलाई चाहिँ छुटाउँदिनँ हैन, इक्जाममै लेख्दाखेरि पनि अथवा पढ्दाखेरि पनि यो कुराहरू चाहिँ आउनुपर्छ भन्ने हिसाबले मिनिमम स्ट्यान्डर्डको रूपमा बुझ्नु होला। सो अब पब्लिक डेटमा जाउँ। पब्लिक डेटको पाटोमा चाहिँ के छ त भन्ने सवाल छ। सो अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने यहाँ इन्टरजेनेरेसनल इक्विटी भन्ने एउटा टर्म छ, पुस्तान्तरणगत समानता। यो भने के हो त भन्दा अहिलेका पुस्ताले राजमार्ग बनाउनलाई ऋण लिन्छ, त्यो ऋण चाहिँ भविष्यका पुस्ताले पनि त्यसलाई तिरिराख्छन् हैन, लाभ पनि लिन्छन् र तिर्छन् पनि। भन्न खोजेको के भने अहिले हामीले बनायौँ भने ऋण लिएर बनाउँछौँ, त्यसको लाभ भार दुईटै कुरा भविष्यका सन्ततिले पनि लिन्छन् पनि र तिर्छन् पनि भन्ने कुरा हो हैन। भविष्यका पुस्ताले पनि लाभ गाउने गरी खर्च गर्नुपर्छ हुनुपर्छ भन्ने कुराहरू यसको सिद्धान्त हो। अनि यसको मेन उद्देश्य के हो त भन्दा हाल र भविष्यका पुस्ताबीच न्यायोचित वितरण गर्ने भन्ने हो। अर्को टपिक छ डेट सस्टेनेबिलिटी भन्ने छ, ऋणको दिगोपना भन्छ कि। यावत जीवेत सुखम जीवेत ऋणम कृतम घृतम पिबेत भने जसरी हुन्छ सुखमा जिउने, ऋण काटेर भयो भने घिउ पिउने भन्ने प्रवृत्तिलाई चाहिँ त्याग्नुपर्छ भने यो थ्योरीले ठ्याक्कै भन्दा। यसको एउटा डेट डाइनामिक्स फर्मुला हुन्छ, त्यो भनेको के हो त initial debt plus future stream of primary expenditure equal to future stream of income भनेको के भने यदि हामीले अहिले हैन ऋण लिने पैसाले भोलि भविष्यमा तिर्न सक्छौँ कि सक्दैनौँ, हामीले त्यसको किस्ता र ब्याज चाहिँ भविष्यमा तिर्न सक्छौँ कि सक्दैनौँ भनेर यो फर्मुलाले चाहिँ भन्छ। भन्न खोजेको के भने यदि हामीले भविष्यमा तिर्न सक्दैनौँ भने ऋण लिनु हुँदैन भन्ने सिम्पल फर्मुला हो, हैन। भविष्यको आय चाहिँ जहिले पनि equal to or more than आजको ऋणको किस्ता र ब्याज भन्नु पर्यो क्या, हैन। Future flow should be discounted भन्न खोजेको के हो त? यसको मेन सिद्धान्त भनेको के भने भविष्यको खर्च आयलाई हालको मूल्यमा रूपान्तरण गरेर मात्र तुलना गर्नुपर्छ। यसको उदाहरण दिँदाखेरि यदि नेपालले 10 वर्षपछि पाउने कर आय आजको मूल्यमा 50 अर्ब हो भने अहिले 50 अर्बभन्दा बढी ऋण लिनु असुरक्षित हुन्छ भन्छ कि, हैन। हामीले अब 10 वर्षपछि पाउने कर आय चाहिँ 50 अर्ब हो भने अहिले नै हामीले 51 अर्ब चाहिँ ऋण लिनुहुन्न भन्न खोजेको। यसको एउटा डेट टु जिडिपी रेसियो भन्ने छ, अर्को फिस्कल प्रुडेन्स भन्ने छ। चाहिँ के छ त भन्दा डेट टु जिडिपी भने total public debt divided by total GDP into 100 गर्छ, हैन। यो जति थोरै भयो त्यति सुरक्षित र टिकाउ हुन्छ, अनि जति हाई भयो ऋण तिर्न कठिन र वित्तीय असुरक्षा बढ्दै जान्छ भन्छ। यसको ग्लोबल नर्म्स के हो त भन्दा विकासशील राष्ट्रको के हुन्छ 40-50% मात्रै हुनुपर्छ total debt to GDP ratio चाहिँ। अनि एडभान्स इकोनोमिक्सको चाहिँ त्यहाँभन्दा बढी हुनसक्छ, जस्तै जापानको योभन्दा हाई छ, हैन। हामी जस्तो देश डेभलपिङ नेसन्सको चाहिँ कन्ट्रीहरूको चाहिँ 40-50 भन्दा बढी हुनु हुँदैन भन्ने छ। नेपालको हामीले कम अनुपातमै राख्ने प्रयास गरेका छौँ। ऋण भन्ने कुरा चाहिँ केवल उत्पादक क्षेत्रमा मात्रै प्रयोग गर्नुपर्छ, एजुकेसन, हाइड्रो, रोड्स, हैन। यो लिएर तलब खाने भत्ता खानेमा काम गर्नुहुन्न, हैन। अनि यसलाई यदि उपभोगमुखी क्षेत्रमा अत्याधिक उपयोग गरियो भने यसले बोझ बढ्छ, हैन। ऋण लिएर चाहिँ सामाजिक सुरक्षा बाँड्ने काम गरियो, उत्पादनमूलक क्षेत्रमा प्रयोग गरिएन भने त्यसले चाहिँ रिटर्न दिँदैन, हैन। त्यस्तै ऋण व्यवस्थापन पारदर्शी हुनुपर्छ भन्ने कुराहरू भए। अनि यो पार्लियामेन्ट ओभर एप्रुभल, हैन, ती कुराहरूलाई चाहिँ तपाईहरुले ख्याल गर्नु होला, हैन। संसदीय निगरानीका कुराहरू, लेखा समितिका कुराहरू, ऋणबाट ल्याएको कुराहरू कहाँ कहाँ लगानी गरियो भन्ने कुराहरू, ओभरसाइट एजेन्सी लगायतका कुराहरूलाई चाहिँ लिएर यो ऋण व्यवस्थापन सधैँ पारदर्शी हुनुपर्छ भन्ने कुरा छ। ल, आजलाई यति नै गरौँ। यो भिडियो अलि फास्ट फरवर्ड पनि भयो, धेरै समयपछि हामी ब्याक भएका छौँ। यहाँहरू सबैलाई यो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र अब हामी नेक्स्ट टपिकमा जानेछौँ र यसरी नै हामी यो हाम्रो लर्निङ प्रोसेसलाई चाहिँ तपाईँ हामी बिच एकअर्कामा डिस्कसन छलफल गरेर तपाईँहरूसँग नयाँ सजेस्ट आइडियाहरू, यदि गल्ती केही भेटिए सुझाव फिडब्याकको रूपमा दिनुहुनेछ कमेन्ट सेक्सनमा भन्दै आज यहाँ सबैलाई यो भिडियो हेरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। Thank you everyone, have a great time.